काठमाडौँ महानगरपालिका वडा नम्बर 15ले भने ब्याडमिन्टन प्रतियोगिता सम्पन्न गरेको छ। वडा 15ले पनि खेलकुदलाई पहिलो प्राथमिकतामा राखी विद्यार्थी र युवाहरूलाई अनुशासित जीवन जिउनको लागि र खेलबाट आफ्नो देशको नाम विश्वभर पुर्याउन सकिन्छ भन्ने सन्देश दिनको लागि पनि यो प्रतियोगिता आयोजना गरेको हो। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 15ले वडास्तरीय काठमाडौँ महानगर कप ब्याडमिन्टन च्याम्पियनसिप सम्पन्न गरेको छ। स्थानीय प्रतिभाहरूलाई खेलकुदको माध्यमबाट अगाडि बढाउने र जहाँ स्थानीय खेल्छन् त्यहाँ काठमाडौँ उदय हुन्छ भन्ने भावनालाई आत्मसात गर्दै वडा कार्यालयले प्रतियोगिता आयोजना गरेको थियो। प्रतियोगितामा काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का वडाध्यक्ष ईश्वरमान डङ्गोलले प्रतियोगिता सञ्चालन गर्न पाउँदा खुसी व्यक्त गर्नुभएको छ।
महानगरपालिकाको सहकार्यमा अथवा सहयोगमा जिल्ला ब्याडमिन्टन जिल्ला सङ्घको तर्फबाट जुन यो प्रतियोगिता शुभारम्भ हुँदैछ र जुन प्रतियोगिता शुभारम्भ र यो कार्यक्रम जुन यो 15वटाको यो हलमा जुन चाहिँ उहाँहरूले प्रयोग गर्ने भन्ने जुन निर्णय भयो, त्यसकारण ज्यादै हामी 15वटा वासीलाई एकदमै हर्ष लागिरहेको छ।
राष्ट्रिय स्तरका खेलाडी उत्पादन गर्ने उद्देश्यसहित प्रतियोगिता आयोजना गरिएको बताउनुहुँदै वडा नम्बर 10 का वडाध्यक्ष रामकुमार केसीले आगामी वर्षदेखि प्रत्येक वडामा यस्ता खेलकुद कार्यक्रम विस्तार गर्ने प्रतिबद्धता जनाउनुभयो।
ब्याडमिन्टन हाम्रो महानगरपालिकाको चाहिँ वडा वडाबाट खेलको खेलाडीहरू प्रडक्ट गर्ने चाहिँ मेन उद्देश्यका साथ गरेको हो। यो सुरुवात मात्रै हो। अब हामी अर्कोचोटिदेखि चाहिँ प्रत्येक वडाबाट भेटरान्सदेखि सम्पूर्ण इभेन्टको गेमहरू गराएर वडा वडाबाट ल्याएर गराएर अनि ठुलो गेम चाहिँ लास्टमा गराउने हामी तपाईँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। खेल यस्तो हो कि जुन खेलले गर्दाखेरि आफ्नो जीवनलाई सुरक्षित स्वस्थ बनिन्छ, त्यो कारणले खेलप्रति चाहिँ उ भएको छ। र जुन यो हाम्रो ईश्वर दाईलाई जुन यो हल उहाँहरूको धेरै सङ्घर्षपछि बनेको छ।
प्रतियोगितामा महानगरभित्रका विभिन्न वडाका खेलाडीहरूले आआफ्नो खेल कौशल प्रदर्शन गर्नुभएको थियो। यस प्रतिस्पर्धाले वडा स्तरमा लुकेर रहेका ब्याडमिन्टन खेलाडीहरूलाई एउटा बलियो मञ्च प्रदान गरेको छ। खेलकुदको माध्यमबाट स्थानीय बासिन्दा र खेलप्रेमीहरूको आपसी भाइचारा बढाउन र स्थानीय स्तरमा खेल संस्कृतिको विकासको लागि यस्ता खेलले मद्दत पुर्याउने विश्वास गरिएको छ।